गाउँ चाहिँ यो तलकै, ऊ तलको। नयाँ भ्लग फेरि आइसकेको छ। र आज चाहिँ म तेह्रथुम जाँदैछु, आफ्नो जन्मथलो, त्यो पनि मम्मीसँग।
के भन्छ?
के भन्छ अरे? ल। ब्युटी हुन्छ नि होइन? हाम्रो मम्मी? हामी चाहिँ हिँडिसक्यौँ अब घरदेखि। अब पानी पर्नु लाग्यो, अब बाटोमा के कस्तो हुन्छ। हामी चाहिँ ठ्याक्कै बिच बाटोमा आएर बसेको छौँ। हेर्नुहोस् त, ऊ पर मै हुन्छ। हाम्रो गाउँ जाने बाटो यस्तो छ, बाटो पुरा चिप्लो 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 छ। हावाले हानेर अरे अनिदो नभए, अनि निन्द्रा नपुगेर अरे आँखा हेर्नुहोस् न, यस्तो छ।
के छ र केस, आँखा पनि चाउरी परेको मेरो त। हावा फेरि उस्तै, आँखा।
मेरो गाउँ चाहिँ यो तलकै, ऊ तलको दुई चारवटा घर मात्रै छ। पहिला चाहिँ 10-12वटा घर थियो, अहिले चाहिँ चारवटा कि पाँचवटा घर मात्रै छ। म चाहिँ फिदिम बस्छु, आज चाहिँ म घर आएको। मेरो गाउँ यस्तो छ। म चाहिँ यहाँनिर पानीको सिँचाइ भएको ठाउँ आइपुगेँ। यहाँ घर आइपुग्नु लागेको। हाम्रो गाउँमा चाहिँ पानीको सिँचाइ बन्दैछ, लगभग लगभग बनिसक्नु लाग्यो। अब चाहिँ माथि प्लेटहरू छ। अनि तपाईँहरूलाई मेरो भिडियोहरू के कस्तो लाग्दैछ, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। भिडियोहरू चाहिँ लङ नभए पनि छोटो भिडियो चाहिँ म डेली ल्याउनेछु। म चाहिँ जेठा डेफको घरमा आइपुगिसकेको छु है। मेरो चाहिँ जेठा डेफको घर यस्तो छ है। तर अहिले उहाँहरू चाहिँ यहाँनिर बस्नु भएको छैन, उहाँहरू माथि डाँडा बस्नुभएको छ। अघि भिडियो बनाउनु बिर्सेछ क्या, अब म भोलि बनाउँछु त्यसको भिडियो चाहिँ। जेठा डेफको घर यस्तो छ, घर चाहिँ दामी छ। उता माथितिर चाहिँ हामी चाहिँ बोक्रे भन्छौँ क्या, त्यता माथि चाहिँ। माथि गाउँ त एउटै गाउँ, सानो गाउँ हो, तर पनि तिन ठाउँले चाहिँ चिन्छ क्या। तलतिर रामगाई राई गाउँ भन्छ, माथितिर चाहिँ के अरे देवान मारिङ्गे डाँडा भन्छ होइन, माथितिर चाहिँ बोक्रे भन्छ क्या। एउटा तिनवटा चारवटा घरमा तिनवटा नाम छ क्या गाउँको, त्यस्तो हुन्छ हाम्रो गाउँमा चाहिँ है। यो घरहरू चाहिँ यस्तो छ, झारहरू पलाएर, मान्छे नबसेपछि त झारहरू त पलाउँदो रहेछ क्या। यहाँ यो पोखरी थियो, यहाँनिर चाहिँ भाइले माछा पालेको थियो। अहिले यस्तो छ, घरमा घर नआएपछि कसै पनि हुँदैन, सबै जङ्गल छ, यस्तो जङ्गल गाडी भइसकेको छ। हेर्नुहोस् त, ऊ तल यो तमरु खोला हो, यो देखिँदै गरेको चाहिँ यसो तल ठुलो पो छ तमरु खोला त। यो चाहिँ मेरो घर नजिकैको है। यहाँ हाम्रो घरदेखि चाहिँ खोला पुग्नु 2 मिनट लाग्छ, 2 मिनट। फाइनली म चाहिँ घर आइपुगिसकेको छु। घर चाहिँ ऊ तलको है, यो हाम्रो घर चाहिँ यस्तो छ है। यो हाम्रो घर चाहिँ अब हामीले छोडेको निकै 9-10 वर्ष भयो नि त, त्यही भएर। अब यहाँ चाहिँ बाइक चाहिँ उता पुग्थ्यो, बाइक चाहिँ माथि राखेको छु। यस्तोमा चिप्लिँदा चिप्लिँदा क्या साह्रो बाइक चाहिँ। गाउँघरको गोठ यस्तो छ, गोला गाउँघरको गोठ यस्तो छ है। हाम्रो चाहिँ गोठहरू यस्तो छ है, लड्नु आँटेको छ। अनि हाम्रो चाहिँ जग्गाहरू यो हो। अहिले हाम्रो भाषामा चाहिँ पाकान्छा भन्छ कान्छा काकालाई। कान्छा काकाले कमाइराख्नु भएको छ यिनीहरू। यिनीहरू चाहिँ सबै ढुङ्गा घारी मात्रै छ यहाँनिर चाहिँ। घर चाहिँ यस्तो छ हाम्रो गाउँघरको घर। घर चाहिँ यस्तो छ है हाम्रो। यो चाहिँ हाम्रो खास गरी मूल घर हो। हामी चाहिँ उता पल्लोपट्टि चाहिँ हामी बस्थ्यौँ। सानो घर यस्तो छ, गाउँघर यस्तै हो, यस्तै हो। यहाँदेखि पनि तल कोसी खोला देखिन्छ। यहाँदेखि चाहिँ खोला पुग्नु 2 मिनट लाग्छ क्या, 2 मिनट मात्रै। यस्तो छ। यो सुँगुरहरू यस्तोमा डुबिरहेको छ पुरा। आजको भ्लग चाहिँ यति नै। र मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई।